नमस्कार सिलगढी। आज चियाबारी साहित्यको विमोचन भयो दुर्गागढी शहीद दुर्गा मल्ल सदनमा अनि नेपाली साहित्य प्रचार समितिको तत्त्वावधानमा र यस कार्यक्रमका अध्यक्ष हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार युवराज काफ्लेज्यू भने प्रमुख अतिथिमा परिप्रकाशनका सीपी शर्माज्यू, बिन्द्या सुब्बाज्यू आदि हुनुहुन्थ्यो। अनि यस पुस्तकका तीनजना नारी हस्ताक्षर ले सम्पादन गर्नुभएको थियो भने यसमा परेका सबै कथा, कविता, लेखहरू चियाबारीमाथि नारीहरूले नै लेखेका छन् र यस कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति परिप्रकाशनको ठुलो भूमिका छ र उहाँहरूले यो प्रकाशमा ल्याइदिनु भयो। र विशेष गरी आजको दिनमा चियाबारीको अवस्थालाई लिएर, विशेष दार्जिलिङ जलपाइगुडी डिस्ट्रिक्टको चिया बगानहरूको अवस्थालाई लिएर, यहाँका मानिसहरूको दुखेसोलाई लिएर यो साहित्य लेखिएको छ। किनभने आज हाम्रा समाजमा हाम्रा पूर्वजहरूले गरेको यो कार्य आज यस्तो अवस्थामा पुगेको छ जसलाई सरकारले सम्हाल्न सकिरहेका छैनन् भने चियाबारीका मालिकहरूले पनि सम्हाल्न सकिरहेका छैनन् र यस्तो अवस्थामा हाम्रा श्रमिकहरू आज करुण अवस्थामा पुगेका छन् र साहित्यकारहरूले पनि, हामी पनि चिया कमानकै आमा बाबाका छोराछोरीहरू हौँ, तसर्थ हामीले यो कार्यलाई अघि बढाउन पर्छ भनी आज नारीहरू अघि आएका छन्। यसलाई र यस कार्यक्रमका सञ्चालन गर्नुभएको थियो अविरलज्यूले र त्यसैका केही झलकहरू हजुरहरू समक्ष पस्कन गइरहेको छु।
चियाबारी साहित्यलाई लिएर यो एउटा कृति निकाल्नु यो एउटा ठुलो चियाबारी साहित्यलाई योगदान हो भनेर उहाँले हामीलाई दिशानिर्देश गरे पश्चात हामीले तीन हाम्रा सम्पादकहरू हामी सल्लाह गऱ्यौँ के गर्नुपर्ने, कसरी गर्नुपर्ने। र यहाँनिर मनमा उठिरहेको कुराहरू पनि होला, किन नारीहरूलाई मात्रै लिएर यो कृति गर्यो, हामीलाई पुरुषहरूलाई त छुट्याएछ। किनभने हामीलाई एक दुईवटा कुरो यो किताबको जब हामीले यी निम्तो बाँड्यौँ, हामीले आज यहाँ जति तपाईँहरू उपस्थिति भएका छौँ, हामीले निम्तो कार्ड बाँडेनौँ, हामीले यी निम्तो फेसबुकद्वारा, वाट्सएपद्वारा हामीले तपाईँलाई निम्तायौँ र तपाईँहरूले हामीलाई यति माया गर्नु हुँदो रहेछ भन्ने कुरा आज यो पनि एउटा प्रमाण भइरहेको छ।
आदरणीय महोदय, भारतीय नेपाली नारी स्रष्टाहरूद्वारा लिखित चियाबारी साहित्य गरिमामय प्रतिष्ठान परिप्रकाशन साेरेङ सिक्किमद्वारा प्रकाशित गरी नेपाली साहित्य जगतमा एउटा थप महत्त्वपूर्ण कृतिको रूपमा सुरक्षित राख्न सराहनीय कार्य गरिदिनु भए बापत परिप्रकाशनप्रति आभार अभिनन्दन जनाउँदै हजुरलाई सश्रद्धा साहित्य सेवा सम्मानले अलङ्कृत गर्दछौँ। मिति 9 फरवरी 2025, स्थान जनकल्याण संगठन प्रेक्षागृह, दुर्गागढी, सिलगढी। सम्पादकगण चियाबारी साहित्य डाक्टर साङ्मु लेप्चा, मञ्जुला तामाङ सुब्बा, सुमित्रा थामी अविरल। धन्यवाद।
र स्मृति चिन्ह प्रदान गरिदिन हुनको निम्ति आदरणीय विद्या गुरुआमालाई हार्दिक निवेदन गर्दछौँ। र यहाँहरूलाई गुरुआमाले जहिले पनि हामी नारीहरूलाई एक हुने, नारीहरू सशक्त हुनुपर्छ, नारीहरूले केही गर्नु सक्छ, हामी किन पछि हट्नु। हाम्रो आँट, हाम्रो गौरव त मैले भनिरहेको छु, हाम्रो आँट चाहिँ उहाँ हुनुहुन्छ, हामी उहाँलाई हेरेर हामी लेख्ने गर्छौँ।
2025। सेवामा श्रीमती बिन्द्या सुब्बा, दार्जिलिङ। आदरणीय महोदया, भारतीय नेपाली नारी स्रष्टाहरूद्वारा लिखित चियाबारी साहित्यको विमोचन कार्यक्रममा विशिष्ट अतिथि एवं प्रमुख आकर्षकको रूपमा उपस्थित हुनुभई आफ्नो गहन मन्तव्य राखिदिनु भए बापत हजुरलाई हार्दिक आभार अभिनन्दन सहित सश्रद्धा साहित्य सेवा सम्मानले अलङ्कृत गर्दछौँ। मिति 9 फरवरी 2000।
उहाँलाई स्मृति चिन्ह प्रदान गर्नको निम्ति आजका हाम्रा अध्यक्ष युवराज काफ्लेज्यूलाई हार्दिक निवेदन गर्दछौँ। कुरामा आशा मुखियाज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। यो शीर्षमा अनि माल्यार्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। प्रदान भइरहेको छ र यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दै यथास्थानमा।
बाउ सपनाका झिटिमिटी बाउ परदेश लागेको यता कति दिनसम्म त बिचारी सानकान्छाकी आमाले होस गुमाए जस्तै भई। सानकान्छाको अबोध प्रश्नहरूले ऊ झस्कन्थे र सामान्य बन्थे। यदि सानकान्छा नहुँदो हो त ऊ पनि जान्थे होली लोग्नेसितै अनि बिताउँथे होली कतै गुमनाम जिन्दगी आफ्नो जरादेखि टाढिएर। जिन्दगी सोचे जस्तो कहाँ हुँदो रहेछ। परिवारको निम्ति सपना बटुल्न परदेश लागेको सानकान्छाको बाउ सपनाको संसारमै भुलियो। अहिले ऊ निखोज छ, जसरी निखोज छन् चारा बटुल्न गएका अनेकौं चराहरू। घरको मूल खाँबो बनेर उभिदिन कर लाग्यो सानकान्छाकी आमालाई। सानकान्छाको बाउले भन्ने गर्थ्यो, कमानमा यसरी दिनरात घोटिँदै रगत पसिना सुकाएर म यहाँ मर्न चाहन्न। स्वास्नीले सम्झाउने गर्थे, हामी तीनजनाको परिवारलाई दुःख सुख जसरी भए पनि पुग्छ, तिम्रो दैनिक हाजिरा लाग्छ, म पनि ठिक्का बिघा गरिहाल्छु। तर परदेश लाग्ने ठानिसकेको सानकान्छाको बाउलाई स्वास्नी र छोराको मायाले बाँध्न सकेन। सानकान्छाको बाउ परदेश लागेपछि लोग्नेको बदलीमा ऊ दैनिक हाजिरामा जान थाले। दिन बित्दै जान थाले। आफ्नो लोग्ने नहुनुको आभाससित ऊ अभ्यस्त बन्दै गई। आखिर समय न हो, जस्तै घाउ पनि भरिदिन्छ। कमानको जीवन सहज त कहाँ थियो र? झरी बादल घाम छाया हुँदै जसो तसो अभाव र अप्ठ्याराहरूसित जुझ्दै सानकान्छालाई कमानको पाठशालादेखि सहरमा पढ्न पठाए। अहिले सानकान्छा त्यही कमानमा गार्डन बाबुको पदमा कार्यरत छ। ऊ भन्ने गर्छ, हो कमानमा धेरै समस्याहरू छन्, तर समस्याहरूसित हामी जुझ्न पर्छ। हाम्रा पिता पुर्खाको साल नाल गाडीको यो भूमिमा हाम्रो पूर्ण अधिकार छ। रगत पसिनाले स्याहारेको यी चियाका गाछहरूसित हाम्रो पहिचान गाँसिएको छ। यहाँबाट पलायन हुनु भनेको आफ्नै भूमिबाट उच्छेद हुनु हो, जराविहीन हुनु हो। सानकान्छीकी आमा सोच्ने गर्छे, हाम्रो सानकान्छाको बाउले चाहिँ यो कुरा किन नबुझेको हँ? धन्यवाद।
मैले सम्पादन यहाँ लेखेको कुरालाई नै हजुरहरू समक्ष पेश गर्न चाहन्छु, किनभने यो जिब्रो जताततै बहकिन जान्छ, त्यसलाई कन्ट्रोल गर्ने चाहिँ आफूले लेखेको कुरा होला जस्तो मलाई लाग्छ र हजुरहरू समक्ष पेश गर्न लागिरहेछु। र विशेष अब यहाँ सुखराज सर, सिपी शर्मा सरलाई धन्यवाद र आभार व्यक्त गर्दै प्रथम हामी तिनजना, म लगायत मञ्जुला तामाङ सुब्बा अनि सुमित्रा अविरल तिनजनाले सल्लाह गरेर हामीले कथा कविता हामीले बटुल्ने निधो गऱ्यौँ र त्यही निधो अनुसार हाम्रा नारी साहित्यकारहरूले यति राम्रा राम्रा रचनाहरू हामीलाई पठाउनु भयो। त्यो रचनाहरूले साँच्चै नै हाम्रो चियाबारी साहित्य स्तरीय भएको छ भन्ने मलाई लागेको छ र हजुरहरूको हातमा पुग्ने नै छ। र यहाँ नारी साहित्यकारहरू जो घरमा भाँडा मोलेर, भात तिउन पकाएर, छोराछोरीलाई सँगालेर, घर परिवार सँगालेर जुन कार्य गर्नुभएको छ, यो एउटा सराहनीय पहल जस्तो लाग्छ मलाई। र नारी साहित्यकारहरूले जुन लेखहरू हामीलाई नदिनु भएको भए यो साहित्य पुस्तक प्रकाशित हुने थिएन पनि। र हजुरहरू सम्पूर्णलाई हार्दिक अभिवादन, हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै म यहाँ दुई चार कुराहरू सम्पादनबारे लेखिएको कुराहरू हजुरहरू समक्ष प्रस्तुत गर्न लागिरहेछु। ऐतिहासिक, भौगोलिक, साहित्यिक, खेलकुद, राजनैतिक पृष्ठभूमिबाट जन्मिएर, खेलेर, बटुलेर लेखेका अनुभवहरू लेख्ने पनि हामी, पढ्ने पनि हामी छँदैछौँ। तर साहित्यको कुनै सीमारेखा हुँदैन। यसोस्ले यी चिया उद्योगमा संलग्न श्रमिकहरूका अवस्था व्यवस्था अनि चिया उद्योगसित सम्बन्धित सत्य तथ्यहरू अन्य भाषी अन्य स्थानहरूतिर पनि प्रचार प्रसार हुनुपर्ने आवश्यकता बोध भएको छ। यस पहाडी क्षेत्रका सुन्दर प्राकृतिक गलैँचा स्वरूप दार्जिलिङ चियाले विश्व बजारमा ठुलो रकम आर्जन गरेको हामी पाउँछौँ। यसले राज्य तथा देशकै अर्थनीतिमा धेरै ठुलो योगदान पुर्याए तापनि चिया श्रमिकहरूका आफ्नै मर्महरू छन्। र त्यसरी नै सुमित्रा अविरल भन्नुहुन्छ, खरियालीमा हामी जति रमाउँछौँ त्यति नै हामी दुखी पनि छौँ। बाहिर हाँसेको हुन्छौँ तर भित्री हामी दुखेकै हुन्छौँ। चिया श्रमिकहरूको विपन्न जीवन स्थिति, उनीहरूका कथा व्यथाहरू हामीले सुन्दै पढ्दै आइरहेका छौँ। जबसम्म चियाकर्मीहरूले पाउनुपर्ने हक अधिकारहरू पाउँदैनन्, ती दुखेसो र ती कथा व्यथाहरू कम हुने छैनन्। अङ्ग्रेजको समयदेखि भनौँ अथवा अहिलेको समयमा अधिकांश चियाबारीका श्रमिकहरू आर्थिक र सामाजिक रूपमा पिसिरहेका छन्। अत यस चियाबारी साहित्य पुस्तकमा परेका कविता, कथा, लेख, नाटक आदि सबै नै समयका आवाजहरू, परिवर्तनहरू र चित्कारहरू, परिवर्तनका चित्कारहरू हुन्। सुमित्रा अविरल यसो भन्नुहुन्छ। र आज अब मैले के भन्नु भन्ने कुरा यहाँनिर हजुरहरू समक्ष प्रस्तुत गरिरहेछु। दार्जिलिङ कमान बस्तीका पहिलो अतिथि सत्कार नै बस्नुहोस्, चिया पिउनुहोस् बाट सुरु हुन्छ। अनि चियाको मिठो चुस्कीमा वल्लो पल्लो घरको दुःख सुख साट्ने गरिन्छ, देश विदेशका खबर लिने गरिन्छ, कहिलेकाहीँ साइनोहरू साट्ने पनि गरिन्छ। बिहानको मिठो चियाको चुस्की भन्नुहोस् अथवा फिक्का नुनको चिया, भारतीय गोर्खा जातिको यस एक शब्दमा संवेदनशील साइनो अडी जोडिएको छ। सन् 1757 देखि भारत अङ्ग्रेजहरूको अधीनमा आएपछि अङ्ग्रेजहरूले भारतमा सबैभन्दा बेसी दार्जिलिङलाई सिँगारे, विश्व धरोहरमा पर्ने धेरै कुराहरू बनाए। यसै क्रममा उनीहरूले दार्जिलिङलाई ग्रीष्मकालीन राजधानी बनाए। सन् 1856मा डाक्टर क्याम्बेल नामक एक बोटानिस्टले चीनबाट प्रथममा टकभर फुलबारीमा चियाको बीजारोपण गरेपछि हाम्रा पुर्खाहरू यही चियाको खेतीमा सुन फुलाउन सपनामा दिनहुँ काम गर्न थाले। हाम्रा पुर्खाहरूले आफ्नो रगत र पसिना बगाएर झोडीहरू फाँड्दै गए, कमानहरू बढ्दै गए। अतीतदेखि वर्तमानसम्म दार्जिलिङ भेग, डुवर्स र असमको चिया उद्योगले पर्यटन र अर्थव्यवस्थामा पनि महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको सर्वविदितै छ। तर अङ्ग्रेजहरूको समयमा चिया उद्योगमा कम्ती हाजिरा भए पनि थुप्रै सहुलियतहरू रहेका कुराहरू थाहा लाग्छ भने वर्तमानमा समयअनुसार ती सहुलियतहरू बिस्तारै हराउँदै गइरहेका छन् अनि अधिकांश चिया श्रमिकहरूको जीवनस्तर शोचनीय बनेको सत्य पनि कसैबाट लुकेको छैन। यसै सन्दर्भमा भन्नुपर्दा पहाडी प्रकाशन सिक्किमबाट हामी सम्पादक तिनैजनालाई नारी हस्ताक्षरमाथि एउटा केही काम गर्ने सुझाव वरिष्ठ साहित्यकार श्री चन्द्रप्रकाश शर्माज्यूले दिनुभएपछि हामी माझ सल्लाह भयो अनि धेरैजनाको सुझाव लिएपछि वरिष्ठ साहित्यकार डाक्टर सुखराज दियालीले आफ्नो सुझावमा हामीले दार्जिलिङ चियाबारी साहित्यलाई अघि बढाएर लानुपर्छ अथवा हाम्रो इतिहास हामी आफैले कोर्नुपर्छ भन्ने गहन सुझावमा विचार विमर्श गरेपछि हामीले चियाबारी साहित्यलाई नै चुन्यौँ। यसर्थ आज यसैका फलस्वरूप चियाबारी साहित्यको नारी पत्रिका प्रकाशन हुन लागिरहेको छ। यसको निम्ति श्री चन्द्रप्रकाश शर्मा र डाक्टर सुखराज दियालीप्रति हामी
साेरेङ पश्चिम सिक्किमद्वारा प्रकाशित नारी स्रष्टाहरूको सृजनाको सङ्गालो कृति आयनको दृष्टिकोणबाट हेर्दा यो 158 पृष्ठको छ। यो कृतिको सुन्दर आवरण वरिष्ठ चित्रकार सुरज मोक्तान सरले गर्नुभएको छ भने यसलाई लेआउट र आवरण सज्जामा प्रदीप रसाईले खुबै मेहनत गरेका छन्। यस सङ्कलनमा के छ, कस्तो सृजनाहरूलाई समावेश गरेका छन्, किन अन्य कृतिहरूभन्दा यो फरक धारमा छ अथवा यसको महत्त्व के छ भन्ने विषयमा श्रीमान सीपी भट्टराई तरी प्रकाशनको पक्षमा प्रकाशकीय मन्तव्यमा यसरी लेखेका छन्। यसलाई पढिरहँदाखेरि हामी यो कृतिको महत्त्व र अरू नयाँ कृतिहरूको धारमा यसलाई केही फरक रूपमा पाउँछौँ। चियाबारी साहित्यमा नारी स्रष्टाहरूको सृजनाले चियाबारी जीवनलाई साहित्यको आँखाबाट हेरेको छ। चिया बगानमा अधिक जस्तो नारीहरू नै श्रमजीवी छिन्। ती नारीहरूको पीडालाई नारी स्रष्टाबाटै लेखेर चियाबारी जीवनको अवस्थालाई यो कृतिमा देखाउने काम भएको छ। यस कृतिमा कविता, कथा, निबन्ध, प्रबन्ध र नाटक जस्ता विधामा गरेर मोट रूपमा 45वटा सृजनाहरूलाई यसमा समावेश गरिएको पाइन्छ। जस्तै कवितामा हेर्दाखेरि हामीले 26वटा कविताहरू छन्। ती 26वटा कविताहरूमा हाम्रो चियाबारी, डाक्टर कमला तामाङ, चियाको मोल, कान्ति विष्ट, सधैँ यस्तै हुन्छ डाक्टर बिना हाकिम, घाउको प्रश्न द्वारिका छेत्री, निस्तो भाग्य निरा सुब्बा नेचाली, पर्खाइ तिम्रो प्रशान्ति राई, चियाको बोनस विष्णु ठकुरी, ठुल दिदीको बाध्यता भक्ति शर्मा, चियाबारी मिनु श्रेष्ठ, तिमी रत्न लक्ष्मण, चियाको चुस्की बसन्ती शर्मा, चियाबारी विनिता छेत्री, समय र प्रतीक्षा विद्या सुब्बा, म चियाको मुना हुँ विमला प्रधान जोशी, फिका चिया शर्मिला प्रधान, आज साइलीको रित्तो टोकरी शान्ति लामा, अन्तर्वार्ता एउटा चिया श्रमिकको शारदा स्टेफिनी, चियाबारीको कथा व्यथा शिला लामा, कमाने आमाको व्यथा सरोजनी सागर, म दार्जिलिङ रुइरहेको छु सविता थापा सङ्कल्प, दार्जिलिङ टीलाई सुनको भाव सुभद्र बमजन, झिनो आशा सुमित्रा थामी अविरल, चियाको बोटमा समर्पित जिन्दगीहरू सुषमा मोक्तान गुरुङ, बचाई स्नेहलता राई। यी कविताहरूको शीर्षक सुन्दै चियामा, चियाबारी यो भित्रको साहित्यमा के कस्तो छ भन्ने तपाईँहरूलाई धेरथोर अड्कल काटिसक्नु भएको जस्तो लाग्छ। र कथाहरूमा हेरौँ है, कथाहरूमा धेरै कविताको तुलनामा धेरै कम्ती 12वटा मात्र आएको छ। ती कथाहरू हुन् चियाबारी भनेर उर्मिला घिसिङ, तारे होटेलको सम्मोहन डाक्टर निना राई, 65 र चिया कारखाना डाक्टर साङ्मो लेप्चा, चियाको फुल डाक्टर साङ्मो लेप्चा, दीक्षित प्रतिबिम्ब पुर्ख्यौली परिश्रम देवकुमारी बस्नेत, सन्तेकी आमा देविका मङ्गराती राई, परदेशी माइलालाई चिठी मञ्जुला तामाङ सुब्बा, सर्गेट सन्नीजी मुन्नु गौतम, रुची भिजी कमाएको पैसा मोनिका प्रधान, सपना राधा पाण्डे, बोनस र बन्दगी चुरा रिता ठकुरी, चियाबारीको कथा सन्ध्या गिरी छेत्री। त्यसरी नै यी 12वटा कथाहरूको शीर्षक सुन्दाखेरि तपाईँहरूले मार्मिक कति छ यो कथामा चिया श्रमिकहरूको पीडा व्यथा र उहाँले सहनु परेको विभिन्न समाजको अतर्तोहरूबाट थिचेर बाँचेको जीवनलाई कसरी झेल्नु पुगेको छ भन्ने यो कथाको शीर्षकले धेर थोर तपाईँहरूलाई अभिव्यक्ति गरेको पाइन्छ।
तर्फबाट आजको यो विशेष समारोहमा उपस्थित बन्नुभएका अति आदरणीय विद्वान विदुषीजनमा म न्यानो स्वागत सम्मान सहित अभिवादन भयो। यसलाई म एउटा परिप्रकाशन सोरेङमा हामीले 2020मा एउटा साहित्यिक संस्था गरेर हामीले एउटा सानो कोठामा खोलेका थियौँ। स्कुलको एउटा सानो कोठामा हामीले त्यो खोल्ने प्रयत्न गऱ्यौँ, कम्ती भाइ बहिनीहरूलाई लिएर। त्यसमध्येको सबैभन्दा सिनियर छिपिएको भनेको म थिएँ। अनि मलाई आँट आएको भनेको त्यसभन्दाखेरि अगाडि कुनै एउटा साहित्यिक संस्था खोलौँ अनि यो साहित्यिक संस्था मार्फत सिक्किम, सिक्किमदेखि बाहिर देश विदेश जहाँ पनि हाम्रो नेपाली समाजहरू बाँचेको छन्, नेपाली साहित्यकारहरू बाँच्नु भएको छ, उहाँहरूलाई कहीँ कतै सङ्कट पर्यो, पुस्तकहरू प्रकाशन गर्न अर्थको अभाव भयो अनि पुस्तकहरू निकाल्न गाह्रो पर्यो भने हामी सघाउँ, अब उहाँहरूको साहित्यलाई हामी अगाडि ल्याउने प्रयत्न गरौँ। हुने खाने जसकोमा छ उहाँहरूले त छाप्न सक्नुहोला, तर जसको सम्पन्न जो पनि छैन तर पुस्तक लेख्न मन परिरहेको छ, साहित्यको सेवा गर्न मन परिरहेको छ, मानव फुलबारीमा फुल फुलाउन मन परेको छ, तर त्यो सानो कोट्याउने काँटा खन्नका लागि त्यो काँटा किन्ने औकात जसको छैन भनौँ, उहाँहरूलाई यसो सानो त्यो काँटै किनिदिन पनि सहयोग पुग्यो भने उहाँहरूले फुल फुलाउनुहुन्छ भन्ने मेरो विचार थियो। अनि यसलाई मैले हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान PS गोलेको अगाडि पनि दर्ज गरेँ। यस्तो विचार आएको छ, यहाँहरू यहाँ प्रमुख संरक्षक बसिदिन पर्छ अनि त्यो सेवा गरौँ होला भनेर मैले राखी, राम्रोसँगले पनि नराखिकन उहाँले यसलाई अनुमोदन दिइहाल्नुभयो, गो अहेड भन्नुभयो। मैले पनि चाहेको यही थिएँ। अनि यो परिप्रकाशनलाई हामीले त्यसरी जन्मायौँ अनि यसलाई हामीले पञ्जीकरण पनि गरिसक्यौँ। सिक्किमको कानुन विभागबाट यो पञ्जीकरण पनि हो, पञ्जीकृत संस्था पनि हो। अनि यो संस्थाले केही काम गरेका थियौँ, मसिनो साहित्यहरूलाई, साहित्यकारहरूलाई समेट्ने। अनि सबैभन्दा पहिला खुसी पनि लाग्छ, आज मलाई कतै गर्व पनि लाग्छ, त्यो सानो एउटा काम हामीले के गर्न सक्यौँ भने सबैभन्दा पहिला हामी सोरेङको हो, म सोरेङ एउटा महकुमा मात्रै थियो त्यस बेलामा, अहिले जिल्ला बनेको छ। महकुमा भित्रका साहित्यकारहरू जो छेलिएका छन्, जो देखिँदैनन्, जो ओझेलमा परेका छन्, कसैले एउटै मात्रै कृति लेख्नु भएको छ धेरै अगाडि, तर उहाँ अहिले आफ्नो जिन्दगी रुखो सुखो जस्तो भए पनि, गाई गोठमै भए पनि बिताइरहनु भएको छ, तर उहाँहरूलाई देखिएको छैन, साहित्यकार भनेर चिनिएको छैन भन्ने लागेर खोजेर हामीले 1-1.5 वर्ष जति लगाएर गाउँभित्र भित्र वार्ड वार्डभित्रको साहित्यकारहरूलाई खोज्ने प्रयत्न गऱ्यौँ। अनि एउटै मात्रै कृति पुरानोभन्दा पुरानो लेखेको छ भने पनि, धेरै साल बितेको छ भने उहाँलाई सम्मान गरौँ।
साहित्यकारहरूको सम्मान हुनु भनेको समाजको सम्मान हुनु हो, एउटा बौद्धिक जमातको सम्मान हुनु हो, बौद्धिकताको सम्मान हुनु हो। अनि कतै साहित्यकारले साहित्यकार मात्रै चिन्छ, अनि साहित्यकारले साहित्यकारलाई मात्रै हाई हल्लो गर्छ, अरूले साहित्यकारलाई पत्याउँदैनन्, राम्रो मान्दैनन्, किनभने साहित्यकार भनेको ए यो साहित्य लेख्ने कवि हो, कथाकार हो भनेर धनी मानीहरूले नाक खुम्च्याएको पनि मैले बोध गरेको हुँ। मलाई त्यो तितो अनुभव थियो। अनि मैले त्यही कुराहरू राखेर हामीले पहिलापल्ट 200 जति साहित्यकारहरूलाई सम्मान गर्ने प्रयत्न गऱ्यौँ र पछाडि गएर अर्को साल सम्मान गऱ्यौँ, सम्मानित हुनुभयो। अनि हामीलाई उहाँहरूले खुसी व्यक्त गरेर बधाई पनि दिनुभयो। त्यो बधाईले हामीलाई ऊर्जा भयो। अनि हामीले सम्पूर्ण सिक्किमका सम्पूर्ण साहित्यकारहरूलाई, जसले उदीयमान विद्यार्थीदेखि लिएर जसले धेरैभन्दा धेरै कृतिहरू दिनुभएको छ, जस्तो पद्मश्री पुरस्कारहरू पाउने सानु लामा, केदार गुरुङहरू जस्तोसम्म तलदेखि माथि कसैलाई पनि नछुट्याइकन कसको ठुलो को सानो भनेनौँ, हामीले साहित्यकार मात्रै भन्यौँ। अनि त्यसो गर्दाखेरि चाहिँ सिनियरले जुनियरलाई तान्नुपर्ने, सिनियरले जुनियरलाई, वरिष्ठले उदीयमानहरूलाई पनि समातेर अगाडि ल्याउनुपर्छ भन्ने विचार हाम्रो थियो। अनि सिक्किमभरिका साहित्यकारहरूलाई सम्मान।
लेप्चा, मञ्जुला तामाङ सुब्बा अनि सुमित्रा थामी अविरल, वसुधाका मेरा साथीहरूलाई पनि म छुट्टै सम्बोधनमा राख्न चाहन्छु। यहाँहरू सम्पूर्णमा आजको यस महत्त्वपूर्ण दिनका निम्ति म मेरो बधाई, शुभकामना र प्रीति बाँड्न चाहन्छु। सबैमा मेरो हार्दिक अभिनन्दन, अभिवादन। म धेरै लामो बोल्दिनँ। धेरै बेरदेखि तपाईँहरूले यस चियाबारी साहित्यमाथि सुनिरहनु भएको छ। डाक्टर सुखराज दियालीको पनि कृतिमाथि आद्योपान्त अनि साह्रै सविस्तारपूर्वक भन्नुभएको कुरा तपाईँहरूले सुनिसक्नु भएको छ। भर्खरै हामीले सीपी शर्माज्यूको पनि विभिन्न साहित्यलाई लिएर परिप्रकाशनको योजना साथै यस चियाबारी साहित्य प्रकाशन हुनका कारणहरू तपाईँहरूले सुन्नुभयो। म केवल हर्ष प्रकट गर्न, बधाई प्रकट गर्न यहाँ उभिएकी छु। यस चियाबारी साहित्यमा धेरै खट्नु भएको, धेरै दिनदेखिको लागि पर्नु भएको कुरा मलाई थाहा छ। तर जीवन यति व्यस्त भयो, व्यस्त भन्दा पनि त्यस्तै कार्यक्रम, त्यति नै काम, घरको धन्दा पनि त्यति नै, तर उमेर हुँदै गएपछि त्यही धेरै झमेलाको हुँदै जाँदो रहेछ। हामी सम्हाल्न सक्दैनौँ, रचनाहरू लेख्नुपर्ने, बुझाउनु पर्ने, दिन पर्ने, आफ्नो कतिपय ड्रिम प्रोजेक्टहरू पनि हुन्छ, सपना देखिएका आफ्ना कृतिहरू पनि हुन्छ, त्यो ठिकसँग पुरा गर्न सकिरहेका हुँदैनौँ। यो चियाबारी साहित्य लिएर पनि मलाई मञ्जुला बहिनी, डाक्टर साङ्मु लेप्चा, सुमित्रा अविरलहरूले मलाई धेरैचोटि रचना मलाई भन्नुभयो।
आँट गर्छौ भने, कुरा नै गर्न आँट गर्छौ भने आफ्नो गाउँघरको कुरा गर। आफ्नो बिरानो नछुट्याइकन एक परिवार जस्तो बसेको समाजको कुरा।
चिया भारत देशको मुख्य शान हो। बिहान ओछ्यानमै नै पिउने प्राण हो। बिहान, दिनमा, साँझमा, रातमा पनि, सुखमा दुःखमा थकाइ मार्न पनि, जाडो भगाउन, टी पार्टी गर्न, घरमा पाहुना आउँदा सत्कार गर्न, ठुला ठुला निजी सरकारी दफ्तरहरूमा, बडे बडे सौन्दर्य टेबलका कपहरूमा।
यो चियाबारी साहित्यको महत्त्व रहेको छ। यस कुरालाई बुझेर नै सिक्किम सरकारका सल्लाहकार सीपी शर्मा भट्टराईजीले जुन तपाईहरू संयुक्त मिलेर काम गर्नुहोस् मानव उहाँले आभास अघिबाटै परोक्ष रूपमा पाइसक्नु भएको थियो। यसरी सिक्किम सरकार हाम्रो भारतीय नेपाली जनको अभिभावकका रूपमा, संरक्षकको रूपमा उभिएको छ भन्ने मलाई लाग्छ। यसरी त्यसपछिको अवस्थामा चियाबारीकै साहित्य निकाल्नुपर्छ भन्ने, चियाबारी छोडेर धानबारी, मकैबारी, कुलैनबारी छ, अरू अरू थुप्रै बारीहरू हुन्छन्, चियाबारीकै नै निकाल्नुपर्छ भन्ने काममा प्रेरित गर्ने, दिशा निर्देश गर्ने डाक्टर सुखराज दियालीलाई पनि म यस मञ्चबाट सम्पूर्ण भारतीय नेपालीको तर्फबाट बधाई, धन्यवाद अर्पण गर्न चाहन्छु।